दर्शक महानुभावहरू, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाकी पत्नी आरजू देउवा राणा पक्राउ पर्न सक्ने भएले यतिबेला नेपाली कांग्रेसमा निकै ठुलो हलचल पैदा भएको छ। यसैबीच आरजू देउवा राणालाई लिएर बालकोटमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न शेरबहादुर देउवा र उनकै पत्नी पुगेपछि राजनीतिक वृत्तमा झन तरङ्ग पैदा भएको छ। शेरबहादुर देउवा र केपी शर्मा ओली बीच बालकोटमा लगभग 3 घण्टा छलफल भएको स्रोतले बताएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भक्तपुरको बालकोटमा 3 घण्टा छलफल भएको हो। लामो मौनता तोड्दै प्रमुख दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमालेका शीर्ष नेताबीच शनिबार दिउँसो झण्डै 3 घण्टा छलफल भएको हो। ओलीलाई भेट्न शेरबहादुर देउवा उनकै निवास बालकोट गएका थिए। पछिल्लो समसामयिक राजनीतिक घटनाक्रमको विषयमा छलफल भएको कांग्रेस स्रोतले जानकारी दिएको छ। पत्नी डाक्टर आरजू राणा सहित सभापति शेरबहादुर देउवा बालकोट केपी शर्मा ओलीलाई भेट्न गएका थिए। राजनीतिक स्थायित्वका लागि निर्वाचन प्रणालीमा हेरफेर र आर्थिक अवस्था सुधारका लागि प्रमुख दुई दल मिल्नुपर्ने बहस भइरहेको बेला कांग्रेस र नेकपा एमालेका शीर्ष नेताहरूबीच छलफल भएको हो। भेटमा शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्ने लगायत विषयमा छलफल भएको स्रोतले जानकारी दिएको छ भने दिउँसो 2:15 मा बालकोट पुगेका शेरबहादुर देउवा 5:15 मा बाहिरिएका थिए। 2079 मङ्सिरको चुनावपछि कांग्रेस र नेकपा एमाले बीच नयाँ सरकारबारे संवाद भएको थियो। पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनेपछि दुई दलबीच संवादहीनताको स्थिति सृजना भएको थियो। 2080 फागुन 30 गते प्रतिनिधि सभामा प्रचण्डले विश्वासको मत लिने क्रममा ओलीले विगतमा सांसद गरौँ संवाद गरौँ भन्दा देउवाले अस्वीकार गरेको बताएका थिए। लगत्तै देउवाले अब कुराकानी गर्ने जवाफ फर्काएका हुन्। गत वैशाखको सुरुमा दुई दलबीच पुनः संवाद सुरु भएको थियो। नेपाल कम्युनिस्ट पार्टी स्थापनाको 75औं वर्षगाँठको कार्यक्रममा एमाले देउवालाई महत्त्वका साथ कार्यक्रम बोलाएको थियो भने त्यही बेला दुई दल नजिक भएका थिए। त्यसपछि टारिएका कांग्रेस र नेकपा एमालेका शीर्ष नेताबीच पुनः संवाद सुरु भएको हो। ओली र देउवा बीचको पछिल्लो संवादलाई महत्त्वपूर्ण राजनीतिक घटनाक्रमको रूपमा लिएको बताइएको छ। तर दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेले नक्कली भुटानी शरणार्थी काण्डका नाइके नक्कली शरणार्थी प्रकरणमा बेचन झालाई पक्राउ गरेपछि आरजू देउवा राणा पनि अब जेल जान सक्ने सम्भावना बढेको भन्दै कतै शेरबहादुर देउवाले पत्नीलाई लिएर केपी शर्मा ओलीलाई बचाउन आग्रह गर्दै गएका त होइनन् भनेर सबैले सामाजिक सञ्जालमा दर्शक महानुभावहरू यसको निकै चर्चा पनि चलाएका छन्। दर्शकबिन, यता भने नक्कली शरणार्थी प्रकरणका मुख्य नायक बेचन झा पक्राउ परेपछि कांग्रेस अतालिएको बताइएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झा पक्राउ परेका छन्। शुक्रबार नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएका झालाई प्रहरीले कञ्चनपुरबाट पक्राउ गरेको हो। झामाथि कारबाही अगाडि बढाउनको लागि आइतबार जिल्ला अदालत काठमाडौँबाट म्याद थप गर्ने प्रहरीले तयारी गरेको हो। नक्कली भुटानी शरणार्थी प्रकरण अन्तर्गत पहिलो चरणको अनुसन्धानमा झाको सम्बन्ध नेपाली कांग्रेसका शीर्ष नेताहरूसँग प्रत्यक्ष रूपमा रहेको खुलेको थियो। उनले शीर्ष नेताहरूसँग यस प्रकरणमा आर्थिक लेनदेनको कारोबार गरेको पाइएको स्रोतले दावी गरेको छ। झा पक्राउ परेसँगै यस प्रकरणमाथि छानबिन गर्न दोस्रो चरणको अनुसन्धान खुल्ने सम्भावना बढेको छ। गृहमन्त्री रवि लामिछानेले कांग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी आरजू राणा देउवालाई अनुसन्धानमा तान्न खोजिरहेको स्रोतले बताएको छ। शीर्ष नेतासँग आर्थिक लेनदेनको कारोबार गर्ने झा पक्राउ परेसँगै आरजू देउवा अनुसन्धानमा तानिने सम्भावना बढेको हो। आरजूसँगै कांग्रेसकै कृष्ण प्रसाद सिटौला पनि अनुसन्धानमा तानिने स्रोतले जानकारी दिएको छ। हिजो मात्रै प्रहरीले पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीकलाई पनि पक्राउ गरेको थियो। दर्शकबिन, यसैबीच यता नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीको दशौं राष्ट्रिय महाधिवेशनको तयारी पूरा भएको छ। असार 16 गतेदेखि 20 गतेसम्म राजधानीको कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा आयोजना हुने महाधिवेशनमा देशभरिबाट 1847 जना प्रतिनिधि आउने सुनिश्चित भइसकेको सो पार्टीले जनाएको छ। महाधिवेशन तयारीबारे जानकारी दिन शनिबार राजधानीमा आयोजित पत्रकार सम्मेलनमा पार्टीका अध्यक्ष माधव कुमार नेपालले महाधिवेशनमा प्रस्तुत गरिने दस्तावेज समेत तयार भइसकेको जानकारी दिएका छन्। महाधिवेशनमा 5% मनोनित गर्ने व्यवस्था कार्यान्वयन गरिने उनले स्पष्ट पारेका छन्। उनले पार्टी विधान अनुसार केन्द्रीय कमिटी 299 सदस्यीय पदाधिकारी संख्या 21 जना हुने पार्टी केन्द्रीय कमिटीले निर्णय गरी सर्वसम्मानित नेता र वरिष्ठ नेताको व्यवस्था गरिने जानकारी दिएका छन्। त्यसैगरी पार्टीको अध्यक्ष पदमा प्रतिस्पर्धा गर्न पार्टीको स्थायी कमिटिको सदस्य हुन योग्यता पुगेका व्यक्ति हुनुपर्ने र उपाध्यक्ष, उपमहासचिव र सचिव बन्न पोलिट ब्युरोको सदस्य बन्न योग्यता पुगेको व्यक्ति हुनुपर्ने व्यवस्था गरिएको छ। पार्टीको केन्द्रीय कमिटीमा एक कार्यकाल पूरा गरेका केन्द्रीय सदस्यले मात्र पदाधिकारीमा प्रतिस्पर्धा गर्न पाउने व्यवस्था गरिएको सो पत्रकार सम्मेलनमा जानकारी दिएको छ। दर्शकवृन्द, यसैबीच यता नेपाल समाजवादी पार्टीका गण्डकी प्रदेशसभा सदस्य फणिन्द्र देवकोटा पुनः मन्त्री बन्ने भएका छन्। देवकोटालाई पुरानै ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्रालयको जिम्मेवारी प्रदान गर्न लागि मुख्यमन्त्रीको सचिवालयले जानकारी दिएको छ। देवकोटा यसअघि मन्त्री बनेको 3 दिनमै पदमुक्त भएका थिए। नेपाली काङ्ग्रेसका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेलाई विश्वासको मत दिएपछि नेकपा माओवादी केन्द्रले उनलाई कारबाही गरेको छ। गण्डकी प्रदेशमा माओवादीकै कृष्ण धिताल सभामुख भएकाले उनले देवकोटालाई पदमुक्त गरेका थिए। पार्टीको हिप नमानेको भन्दै जेठ 32मा माओवादीले कारबाही गरेपछि देवकोटा सर्वोच्च अदालत पुगेका थिए। गत सोमबार सर्वोच्च अदालतले उनीमाथि कारबाही गर्ने निर्णय कार्यान्वयन नगर्न आदेश दिएको थियो। देवकोटाको प्रदेशसभा सदस्य पद कायम रहेपछि उनीलाई पुनः मन्त्री बनाउन लागि हो। मुख्यमन्त्रीले उनलाई आइतबार बिहान शपथ खुवाउने तयारी गरेका छन्। गण्डकी प्रदेश प्रमुख कार्यालयका डेलीराज भट्टले आइतबार बिहान 10:30 बजे नेपाल पर्यटन बोर्डको सभाहलमा शपथ खुवाउने तयारी गरेको बुझिएको छ। दर्शकवृन्द, यता बितेको पछिल्लो 24 घण्टामा मात्रै विपत्तिमा परेर 10 जनाको मृत्यु भएको छ, 3 जना घाइते परेका छन्। विपदमा परेर पछिल्लो 24 घण्टामा 10 जनाको मृत्यु भएको छ। गुल्मी, बागलुङ र स्याङ्जामा पहिरोमा पुरिएर 9 जनाको मृत्यु भएको र चट्याङ लागेर दाङमा 1 जनाको मृत्यु भएको हो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले हिजो साँझ बुलेटिन जारी गरी उक्त जानकारी दिएको हो। गुल्मीमा गैराती परेको वर्षाका कारण पहिरोले घर पुरिँदा एकै परिवारका 5 जनाको मृत्यु भएको छ। मालिका गाउँपालिका 6 अर्जेको कण्डेलपाटमा भेषबहादुर विकको घर गैराती पहिरोले पुरिदिएको थियो। दर्शक महानुभावहरू, जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रवक्ता प्रहरी निरीक्षक सूर्यभान चौधरीका अनुसार मृत्यु हुनेमा 56 वर्षीय भेषबहादुर लगायतका रहेको बताइएको छ। यस्तै बागलुङको गलकोट नगरपालिका 8 काँडीबासको बिसौनीमा पहिरोले घर पुरिँदा स्थानीय 55 वर्षीय प्रेम विका र उनकी श्रीमती 50 वर्षीय बसन्तीको मृत्यु भएको बताइएको छ। उता स्याङ्जामा पहिरोले घर पुरिँदा आमा र छोरीको मृत्यु भएको छ भने फेदीखोला गाउँपालिका 5मा गए राति 11:30 बजे गएको पहिरोले घर पुरिँदा 31 वर्षीय दुर्गा जीटी र उनकी 3 वर्षीय छोरी निकी शाहको मृत्यु भएको जानकारी प्राप्त भएको छ। यता दाङको राजपुर गाउँपालिका 2 मटुरियाकी 39 वर्षीय भूमिसरा बुढा मगरको चट्याङ लागेर मृत्यु भएको प्रहरी कार्यालयले जनाएको छ। खेतमा काम गरिरहेको अवस्थामा चट्याङमा लागेर घाइते भएकी उनको उपचारका लागि लमही अस्पताल लगिएकोमा चिकित्सकहरूले मृत घोषणा गरिदिएका थिए। दर्शक महानुभावहरू, यता पोखराका मेयरलाई गिज्याउँदै सडकमै धान रोपाई गरिएको छ। पोखरा अधिक पानी पर्ने ठाउँ हो। यसै पनि बढी पानी पर्ने यहाँ बर्खाका कारण अधिकांश सडकमा खाल्डाखुल्डी बढेको छ। त्यसमाथि निर्माणमा असावधानी बढाउँदा यात्रुले चर्को शास्ति बेहोर्नु बाध्य परेका छन्। पोखराको हरिचोकदेखि यमदिक सडकमा र सडक खण्डको यस्तै दुरावस्था रहेको छ, जसका कारण यात्रुहरू आजेद भएका छन्। सडक निर्माणमा गरेको ढिला सुस्तीको व्यङ्ग्यको स्वरूप स्थानीय अगुवाहरूले सडकमै धान रोपिदिएका छन्। खाल्डाखुल्डी 24 घण्टाभित्रै पूर्णे उद्घोष गरेर निर्वाचित भएका मेयर धनराज आचार्यको घोषणालाई गिज्याउँदै सडकमै धान रोपाई गरिएको हो। सडक विभागको माताहतमा रहेको पोखरा 1 यामदी क्षेत्रमा सडकमै धान रोपिएको छ। स्थानीय र अगुवाहरूले बाजागाजासहित मेयरलाई व्यङ्ग्य प्रदर्शन समेत गरेका थिए। दर्शक महानुभावहरू, यस्ता झुट बोल्ने मेयरहरूलाई कस्तो सजाय हुनुपर्छ, तपाईँहरूले आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता राप्रपाभित्र पनि असन्तुष्टहरूको आवाज उठेको छ। पार्टी विधान उल्लङ्घन गर्ने विश्वविद्यालय समेत बनेको बताइएको छ। नेतृत्वको आत्मकेन्द्रित कार्यशैली भएको जिकिर गर्दै राप्रपाभित्र असन्तुष्ट देखिएको छ। नयाँ नेतृत्व आएपछि विगतका गल्ती कमजोरी अन्त्य हुन्छ, राप्रपा सुशासनको उदाहरण बन्छ भन्ने अपेक्षा थियो, तर चरण चरणमा विधान उल्लङ्घन भएको छ। नयाँ नेतृत्वबाटै तेरो र मेरोको अवस्था सिर्जना गरिएको छ, गुटबन्दी चुलिएको छ। राप्रपाका निर्वाचित केन्द्रीय सदस्य किशोर बहादुर कार्कीले यस्तो बताएका हुन्। उनको भनाइमा पार्टी संस्थापनको एकलौटी हस्तक्षेप र अपरिपक्वताका कारण देशभरका जिल्ला सङ्गठनहरू विवादै विवादमा अल्झिएका छन्, जसको प्रतिफल पार्टी सङ्गठन कमजोर बनेको छ भने कार्यकर्ता पङ्क्ति चिन्तित रहेका छन्। सबै तह र समितिहरूमा 75% सदस्य निर्वाचित हुने वैधानिक व्यवस्था भए तापनि विधानको मर्म र भावना विपरीत केन्द्रीय समिति र कार्य सम्पादन समितिमा समेत महाधिवेशनमा पराजित भएका मनोनितहरूको बहुमत रहेको छ। राप्रपाको इतिहासमा यस प्रकारको गुटबन्दी पक्षधारता कहिले देखिएको थिएन, कार्कीले भनेका छन्। विधान मिचेर केन्द्रीय निर्वाचन समिति गठन गरेको भन्ने अध्यक्ष राजेन्द्र लिङ्गदेलमाथि अर्को आरोप छ भने जसले केन्द्रीय तहमै असन्तुष्टि पैदा गरिदिएको छ। एक पदाधिकारीले भने विधानको अवहेलना गरेर केन्द्रीय समितिलाई छलेर अध्यक्षले खल्तीबाट निर्वाचन समिति बनाएका छन्। अध्यक्षकै कारण राप्रपा विधान उल्लङ्घन गर्ने विश्वविद्यालय र गुटबन्दीको कारखाना बनेको छ। नयाँ पुस्ताका अध्यक्षबाट यस्तो अप्रजातान्त्रिक काम कारबाही सपनामा पनि कल्पना गरिएको थिएन, ती नेताले भनेका छन्। दर्शक महानुभावहरू, राजेन्द्र लिङ्गदेलबाट जनताहरूले पनि निकै आशा गरेका थिए। यसबारे तपाईँहरूले के प्रतिक्रिया दिनुहुन्छ? कमेन्ट बक्समा गई लेख्न नभुल्नुहोला।